नमस्कार सबैलाई, स्वागत छ नेपाली माटोमा। सँगै आज मेवा खेती बारेतिर चाहिँ जाम। यो मेरो मेवा चाहिँ हजुरको 2 महिने 3 महिने बोट छ। हजुरको मेवा खेती हेर्न सक्नुहुन्छ। उता पल्लो बगानमा पनि छ। मैले चाहिँ यो बगानको मात्रै अहिले देखाउन गएँ। खासमा चाहिँ मैले आज यो 2 महिने बोटको, यो दुईटा मेरो 2 महिने बोट हो, यो 1 महिने बोट छ है। र यो 2 महिने बोट हेर्न सक्नुहुन्छ, यत्तिको मभन्दा थोरै थोरै हल्को रहेको छ। र यसको यत्रो मोटाइ भएको फेदको मोटाइ भनेको हेर्न सक्नुहुन्छ, यत्रो भएको छ। अर्को नि हेर्न सक्नुहुन्छ। साथसाथै बिस्तारै यसको हजुरको चाहिँ फेदैदेखि जाम यो देख्न सक्नुहुन्छ। यो हाँगाहरू चाहिँ यसरी फालिदिन पर्ने हुन्छ, जसले गर्दाखेरि फल लाग्न मद्दत गर्छ, बोट ग्रो हुन मद्दत गर्छ। यो तल तलको हाँगा राखेर काम छैन। हजुरहरूले बिहान बिहान यसको पातहरू पनि खान सक्नुहुन्छ है, थिचेर यसरी हटाइदिनु पर्ने हुन्छ मेवाको पात। ठिक्क पोजिसनमा हटाइदिने। यो कालो कालो छिर्र देखेकोसम्म हटाउँदा फरक परेन, जब कम हुँदै जान्छ नि त हो यहाँनिर हटाउनु हुँदैन। फेरि यो भर्खर पाउलिँदैछ होइन, फेरि बिग्रिन्छ। बिस्तारै हेर्नु, 2 महिने बोटमा मेरो मजाले फुल लागेको छ। हेर्न सक्नुहुन्छ, फुल लागेको छ मजाले मेरो। यो पनि यो त्योभन्दा अझै सानो देखिया यो बोट, र पनि म पनि छिया हालिसकेँ है। सर्लक्क सर्लक्क यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नु, यसरी फुल हाल्छ। ए यो त झ्याप्पै सर्लक्कै निकालिहाल्छ। निकालेपछि भिडियो पनि देखाउने छु हजुरलाई। चाहिँ 2 महिने बोटमा मैले 6 महिना फल्छ भन्ने हिसाबले चाहिँ मैले लिएर आएर लगाएको हो, तर रिजल्ट 2 महिनामै यसरी फुल फल्दो रहेछ हजुरको। अब दाना चाहिँ कहिलेसम्म कत्रो हुन्छ भन्ने भिडियो चाहिँ म अर्कोमा लिएर आउँछु, अलि ठुलो भएपछि होइन, देखाउने छु। माथिसम्म मजाले लगाइरह हजुरको। पहिलोचोटिको फलको चाहिँ फालिदिन पर्ने हुन्छ, तर म यो चाहिँ परीक्षणको लागि चाहिँ राख्ने छु र त्यो बोटको चाहिँ फालिदिन्छु म अलि पछि, सबै निकालेपछि फालिदिन्छु। यो बोटमा चाहिँ मैले फुलहरू राख्छु र फल पनि राख्छु परीक्षणको लागि। अरू बोटको चाहिँ म पछि बिस्तारै फालिदिन्छु। यिनीहरूमा त आएन होला सायद, यिनीहरू हजुरको आएको छैन, तर आएको रहेछ कुनै कुनैमा। यो अझै सानोमा झन् आएको छ, हेर्न सक्नुहुन्छ कि यति सानो सानोमा म छक परिरहेको छु। 2 महिनाको बोटमा मेवा चाहिँ यस्तो हुँदाखेरि म छक परिरहेको छु। यो त 2 महिने नि होइन, यो त 1 महिने बोट हो अझै। हेर्नु है, हेर्नु त्यहाँ लचप्पै फुल्छ है। योमा झन् अरूमा भन्दा लचप्पै अलि धेरै धेरै आएर रहेछ। यसरी हजुरको यत्रो छ क्या बोट जम्मा। यो त म अत्रो भनौँ न, म अत्रो बोट छ क्या यो, राम्रोसँग म अत्रो नि होइन यो बोट। अनि यो बोट भयो, यो सानो सानोको त अलि अझै आउन बाँकी छ। यो पनि बोट बढ्थ्यो होला है। यो बोटलाई चाहिँ के मिलेन मिलेन जस्तो भयो, अलिकति पातहरू पनि पहेँलो पहेँलो भएको थियो। मैले चाहिँ युरिया, डिएपी, पोटास, जिङ्क हालेर चाहिँ रिङ्गै हालेर चाहिँ गोडिदिएपछि अलिकति मौला फेरि यो पनि चाँडै नै बढ्छ आशा छ है। यसरी नै एकैचोटि लगाएको बोट हो, त्यो अलिक फरक ठाउँमा लाउँदाखेरि फरक तरिकाले हुँदो रहेछ, अलि टाढा टाढा लगाएको राम्रो हुँदो रहेछ मेवा। त्यो चाहिँ जानकारी मैले पाएँ। यो यसरी बाक्लो अलिकति बाक्लो लाउनुको कारण चाहिँ के भन्दाखेरि चाहिँ मेवा भालेर पछि पर्छ, बढी भाले राखेर पनि काम छैन। भाले चाहिँ अब यतिमा चाहिँ अब चाहिँ हजुरको एउटा भालेले पनि काम गर्छ। त्यसो कारणले गर्दाखेरि अरू फालिदिनु पर्ने हुन्छ। त्यही भएर मैले यत्तिको बाक्लो राखेको छु अहिले। कुन कुन भाले कुन कुन पोथी पर्छ या छनौटमा पर्छ, त्यो कारणले गर्दाखेरि पछि पाता लिन्छ यो हजुरको। यसरी मजाले हावा खेलिएको छ सर्र लाएर। हेर्नु, घरको वरिपरि घर यहीँ छ, यहाँ मेवा खेती छ है। यसरी नै रमाइलो हुन्छ। त्यो मेवा खेती गर्नु, मेवा खेतीमा एकदम राम्रो छ। केजीको हजुरको 80, 100, एउटै दाना हजुरको चाहिँ 200-300सम्म जान्छ। मैले नि ग्रिन रेड लेडी भन्ने मेवाको चाहिँ एउटा मेवा लिएर आएको हो 280 हालेर मैले, अनि त्यही मेवाको चाहिँ मैले यसरी जमाएको हो र आज म यत्तिको सफल भइरहेको छु। आगामी दिनहरूमा पनि अझै सफल भएको होइन हजुरहरूलाई चाहिँ म देखाउने छु। हस् त, धन्यवाद।